Guys, welcome to my new vlog. So आज चाहिँ हामीसँग चाहिँ स्पेसल मान्छे हो अनि स्पेसल ठाउँ पनि छ है फेरि। ट्याक्क यहाँ चाहिँ हुनुहुन्छ खत्तरी भलक, खत्तरी भलक हुनुहुन्छ यहाँ चाहिँ, खत्तरी भ्लग।
हाम्रो गलकोटको नम्बर 1 भ्लगर।
सबैजनाले हेरिदिनु होला। मसँग भएको सब्सक्राइबरहरू उता जानु होला है।
यता भएका उता जानु होला अरे,
नाम चाहिँ किस्मत खत्री छ, टक्क सर्च गर्ছি आइहाल्छ, त्यस्तो टेन्सन छैन।
कमेन्ट समेन्ट चेकआउट गर्नु होला अरे,
अनि सब्सक्राइब गर्नु होला, भ्यू गर्नु होला, त्यही हो होइन। अझ के गर्ने र?
अनि माया देखाइदिनु होला सँगले।
हामी चाहिँ अहिले कहाँ जाँदैछौँ अरे?
हामी अहिले चाहिँ खड्का कालिका हो कि माइके जातिमा जाँदैछौँ, तर नामै थाहा छैन।
खड्का कालिका कोट मैदान।
खड्का कालिका होला, कोट मैदान त आइसक्यो नि त साइको, हामी मन्दिर
त्यही त कोट मैदानको मन्दिरमा भनेको कि खड्का कालिका अन्त अरू मन्दिर त हुन पायो नि त।
होइन। अनि हामी कोटा आइसकेपछि त कोटाको भनेपछि बुझिहाल्नुहुन्छ त, भुइँ हेरेर पनि थाहा हुनुपर्छ।
त्यही भएर चाहिँ ए अर्को मन्दिर उहाँ पारीको मन्दिर, ए उहाँ त गएको म त अन्त आइछ र अन्त।
अँ
फेरि के अरे एकताका भलक हेरिदिस् कि नै अनुल सुनारको बारुलाल टोकेको।
जय माता दी रक्षा के ए अनिल दाइ त म छुटाउन्न नि।
सो त्यही हो गाइजहरू, अब हामी चाहिँ यहाँबाट यस्तो जाँदैछौँ।
ए अनिल दाईहरू बागलुङ आएर फेरि मुस्ताङ गएर रहेछन् के।
बाटो कस्तो छ ल भन्दै?
आउँदा बाटो अलि अप्ठ्यारो त अप्ठ्यारै हो, ठिकै ठिकै अफ रोड।
ठिकै हो, अफरोड त अलि पानी त परेको थियो नि, हिलो चाहिँ कहाँबाट भयो भन्ने भयो।
हिलो कहाँबाट भयो। अनि एउटा कुरो यो सिँढी चाहिँ कसले बनायो यस्तो, हिँड्न यस्तो गाह्रो भयो, म त सक्दिनँ होला।
त्यति हिँडेर आउँदा नो, हिँडेर आउँदा आएर है कति त हुन्थ्यो।
ए यार कसम त बानी बिग्रेर यस्तो आपत भयो। हिजो बल खेलेको झन् खुट्टा दुखेर।
के गाउँ हो त नि त्यो?
कुन हो मामले?
त्यो मामले हो ल, ए यता रहन्छ नि, बिर्सिसक्यो यार, छ्या आफ्नै गाउँमा जाने बाटो बिर्सिने।
अँ साइको यो माथिल्लो गसी माथि दाउन्ने वीरगन्ज
यहाँ त गएको, यहाँबाट उता तेर्सो जाने बस बाटो थियो कि पहिला होइन र?
छ त गऱ्यो त्यहाँबाट छ तर उहाँ बिचमा पहिरो गएको थियो त के अरे।
छ। अनि त्यही हो, अब म उतैबाट त गइन्थेँ नि हाम्रो घर यार, बिर्सेर कि।
पहिला पहिला हामी आउने नि त्यही त हो नि।
हिँडेर आउने नि त्यही हो कि हामी नि। एकचोटि गएको थियौँ नि त फेरि उतैबाट होइन र हामी।
अँ दाउन्ने बेर यही बाटो आएर यहाँबाट अनि उता लडेर गएको थिएँ मैले।
धेरै टाइम पछि आइयो, यो उकालो सकेर मन्दिर गएर भेटौँला है त।
त्यति बेला हाम्रो पुरानो च्यानल।
सो गाइज, हामी चाहिँ अहिले घन्टी चढाउने ठाउँमा आइसकेको छौँ।
ए यहाँ त काँची लगाएर कहाँ चढाउनु
बाहिर चढाउने हो र? यहाँ चाहिँ घन्टी चढाउने भनेर आयो हामी चाहिँ। यहाँनिर चाहिँ खुकुरी यिनी लाउँदैन कि नलाउँदैन नि?
लाउँछ नि।
लाउँछ है।
पहिला वीर गोर्खाहरूको पालाको खुकुरी
कहाँ यात्रा बोकेर लड्न गए?
कस्तो नपत्ता।
यता यताको राङ्गो ढलाउने नि नि। राङ्गो चाहिँ अलिक ढल्छ होला बरु।
गलकोट कोच घर अरे, पहिला कोच मैदान हो नि, कोच कोच
कोत कोत त भन्दो रहेछ नि पहिला।
अहिले कोच मैदान भन्छ, पहिला कोच थियो। ए यहाँ सिधा के जाने घन्टी कहाँ बान्ने त अब त?
दामी छ क्या के बाँधिने के ढोका बाँधिने के उताको टिङ टिङ बजाउने है त्यही
अनि त्यहाँ बान्नलाई उस चाहिएन, साङ्लो हालेकै छैन मैले।
के रसी ल्या छैन र साङ्ला?
अँ साङ्लोमा बाँध्छन् तर मैले साङ्लो बाँधिनँ।
रसी ल्याउनु न।
हुन्छ। ए यहाँ खुल्लै रहेछ, ए भित्र त चढाइदिनु हो नि।
खुल्ला त बनाउनु पाइन्छ पाइन्न भने
के भित्र त पाइन्न होला,
यहाँ त पाइन्छ कि?
बाहिर पाइन्छ होला, केही त छैन।
पहिला हेर्छु मैले, त्यसपछि भित्र कस्तो छ हेर्छु। यो बाँधिने होइन, यो त बहनी हो,
होइन पूजा गर्ने ठाउँ हो यार, बाने त छैनन्, तर भित्रै चढाइदिए जाऊँ न त।
पानी खाने मन्दिर। चढाइदिने उता भित्र खुल्ला होइन है, हेरेर आऊँ क्या जमाइ चाहिँ।
अँ उता हेरेर आएर त्यहाँ त खुल्लै खुल्ला भए चढाइदिने, जहाँ चढाउने हुन्छ पुरै।
पहिला बान्ने हो खासमा त होइन र,
अँ बान्ने त हो, यहीमा झुन्डाइदिने कि यो रसीमा।
बरु रसी लगाएर त्यो अगाडि मन्दिर के अरे घन्टी बाँधे नि त्यहाँ बाँधिदिनु क्या।
अँ अँ त्यहीँ रसी पुग्यो नि त अहिले
अँ रुको एकछिन, यता पक्को रसी छ कि
छैन नि त, पक्को सक्को चाहिन्न।
ध्वजमा बाँधे हुन्न
धजामा नि के अड्डे लाएर धजामा,
खै यार।
तर यहाँ त डेन्जर
ल म रसी ससी पुगाउँछु, त्यसपछि भेट्छु यता गाइजहरू।
ठुल्ठुलो।
सो गाइज, यहाँनिर चाहिँ चरप्पा पारामा हाम्रो घन्टी बानाबान भइरहेछ होइन।
अँ एकदमसँगले अझ एउटा बान्नुपर्ने छ आज, आज गाह्रो छ सम्झियो।
नयाँ ओपन गरिदिउँ न। कहाँ
उए कति थोरै हो यो,
अगरबत्ती बाल्नु पुरो बाल्दै के?
यहीँ भाल्दिने अनि उता नभाल्ने, पाँचवटा मात्रै खाने।
ए कतिवटा खान? पाँचवटा हानेपछि तिनवटा, फेरि दुईवटा हुने भयो होइन।
अँ एकान्त बालिदिन्छु।
एकान्त बाल्दै होइन, अरू उतै बालिदिउँला एकैचोटि। ऊ बाल्न पर्छ अरे कि बिजोड होइन र?
अँ, त्यही भनेको त मा फेरि कस्तो थोरै रहेछ यार यसमा त।
भ्यू एन्ड गाइस, यस्तो मजाको ठाउँमा है चरप्प पारेर पूजा गर्न पाउँदा कम खुसी हुन्छ नि होइन?
Last wild.
अनि
यो लाइटर बोको भनेर चुरोट खान्छ भन्ने होला नि, म खान्न है।
उसको लागि मात्रै ल्याएको। यस्तै यस्तै त अब त टाढा हो, हो कि नै?
अँ,
अनि
मैले त आजभोलि चुरोटको नाम नै बिर्सिसकेँ गाइज।
मैरा दोकानै छैन, मैले त झन् कहाँ राखेँ याद, पहिला दोकान थियो र पो याद राखेको थियो होइन। त्यही हो। अब मस्त एक लड यहाँको भ्यू त यस्तो आउने कि है, तरमा बवाल हो नि यार। तर यहाँ अब अर्को मन्दिरमा भेट्छौँ हामी होइन, अहिले गएको यति नै। सो फ्याम, हामी चाहिँ यताको मन्दिरमा पनि आइसक्यौँ। ओखर उगाउनु कहिले हो किस्मत?
खै थाहा छैन यार।
ओखर फल्यो होला नि दसैँ तिहारको बेला त हो नि होइन र? ओखर फुटाल्ने उगाउनु यो फुटाली नि।
कुहिसक्यो नि यहाँ त के हो नि?
ए भेट्टायो नि ओखर
खै कुहिएको होला,
हो र?
कुहिएको त अनि।
कुही कति चाँडो कुहिएको नि ओखर त
अचार जेठा असारतिर यस्तो लाउँथ्यो, कहिले अहिले सोच्छ छैन।
होइन। दसैँ तिहारमा यी के ओखर त यी कुही होइन, सुपारी ओखर रहेछन् गाइजहरू।
हो।
ओखर भेट्टा आफ्नो लङ टाइम भन्दा लङ टाइम त के हान्ने कति 6-7 कक्षा पढ्ने बेला त गइन्थ्यो होला नि टिप्न।
अँ,
अहिले त त्यो भयो नि 10 वर्षै भयो अब त, 12 देखि 2 वर्ष भयो है,
तर अचम्म लाग्छ यार सोच्दा, 12 दिएको अलि अस्ति अस्तिमा चाहिँ 2 वर्ष भइसक्यो।
2 वर्ष पुगिसक्यो यार, छपन्न हो यार।
ओ यहाँ त जुवा लाउनु रहेछ यार, यहाँ त छ।
ल यहाँ त लगाइहाल्छ नि, हाम्रो माथि घरै लाउनु लाग्न अहिले त। मन्दिर चाहिँ यस्तो छ है गाइजहरू यहाँको, त्यही हो।
पिसफुल छ।
झ्याङ भएछ त है।
त्यही त, यो त उसमा मात्रै हो क्या, दसैँको बेला आएको अलिअलि गराउँछ अनि त्यहाँबाट चैत दसैँ।
अन्त कोट चैते दसैँमा अलिअलि राम्रो हुन्छ त्यही हो। ए मन्दिर त यहीँ रहेछ नि त, के अरे चढाउनु त यहीँ रहेछ त होइन?
कहाँ?
घन्टी ओ यहाँ चढाइदियो कि एउटा ल्याएको छैन है।
अँ, कौ त्यहीँ हो त, त्यो हेरिसकेँ मैले।
यहाँ यो हल्का फुकाएर नि त चढाइदियो हुन्छ चट्ट। यहाँ मन्दिर चाहिँ यस्तो ए यो के पुरानो मन्दिर त बरु है, हेर्दा त त्यस्तै हो। सो त्यही हो गाइजहरू, पूजाहरू सकेर हामी पछि भेट्छौँ है त। अहिले तिर्खालाई
मैले यार अहिले यार
तर सो गाइस हाम्रो चाहिँ यहाँ पूजा सकियो।
ए घन्टी भिडियो नै भएन, घन्टी भनेको
ए उता त बनाएको के बिर्सेछु, केही भएन।
ल ठिकै हो। त्यसलाई खै यहाँले त म चढाइदिन्छु।
सुपर यो खर मैले एउटा चढाएँ, तैँले एउटा चढाए।
ए परमेश्वर।
फलफुल त नि है, फलफुल त ल्याएको थियौँ, त्यही पनि भेट्टाएको अब त्यति पनि के लानु घर।
अँ,
सुपर ओखर रहेछ क्या, उसमा फोर्न त लानुहुन्थ्यो त्यहाँ र
अरू नै जुगा लाउँछ नि क्या के हुन्छ
लाउनु रहेछ कि एउटा लाथ्यो
हुन त। अब यहाँ भैँसी सैँसी चर्न आउँछ न त।
यस्तो अरे के। हाम्रो माथि अझ पहिला कहिल्यै लाउनु थिएन घर है, घरै लाउँछ नि अहिले त यस्तो लाउँछ नि यार, जुगा मार्दै त त्यहाँ भिडियो।
अँ, देखिरहेको थिएँ क्या।
अनि यहाँबाट बाटो चाहिँ दामी है, तर चिप्लो रहेछ है बाटो।
यत्रो जग्गा झिक्दै यार मेरो यार।
यहाँ चिप्लो त है ओभर छ यार।
तर यो फेरि दसैँमा आउने बेला फेरि पुरै क्लिन हुन्छ नि, खतरा गर्छ फेरि।
अँ यहाँ त पुरा सफा गर्दा उ गर्दो रहेछ नि, यहाँ झरेर लाग्दो रहेछ क्या कि आफ्नो हो नि त।
अँ,
त्यो ओखर खोज्ने हो नि त यहाँ ओखर त
अघि आउने बेला ए यहीँ चढाएर गयो भने त हुने रहेछ नि।
सँगै
हेर, अँ, यहाँ साङ्लो छ त अनि।
नुई मन्दिर आयो झन् राम्रो भयो नि।
अँ,
के भयो आफूले चढाउने हो मन्दिर बाहिर जहाँ चढायो नि चढाउने हो कि, त्यही हो।
त्यही त।
त्यही गाइजहरू, अब आफूले मागेको पुरा भएपछि चाहिँ आफूले जे भनेको त्यो चाहिँ गर्नै पर्दो रहेछ।
अलिअलि आफ्नो कर्तव्य चाहिँ निभाउनै पर्छ, किनभने चाहिँ अब आफूले माएर आफूलाई पुरा भयो, आफूलाई राम्रो भयो भने यहाँ चाहिँ अब एउटा 2-4 सयको ल्याएर चढाउँदैमा आफूलाई केही नै हुनेवाला छैन होइन। सो त्यही भएर केही कोही मागेर तपाईँको पुरा भयो भने चाहिँ तपाईँ एकचोटि गएर चाहिँ त्यहाँ चाहिँ भिजिट गरेर केही धेरै ठुलो गर्न नसके नि सानो सानो चाहिँ गर्दा केही नै हुँदैन, किनकि अब धेरै ठुलो भनेको त अलिअलि कमाउने भएर अलिअलि दाम पैसो हुन ला भने चाहिँ आ जति नै भन्ने हुन्छ नि त, त्यस्तो गर्नुपर्छ। तर अहिलेलाई चाहिँ फिलहाललाई चाहिँ अब आफू नै भइयो छैन होइन, जस तर मागेको चाहिँ पुरा भएर चाहिँ हल्का यसो गरे हो अहिले चाहिँ। तर जुगा लाए सम्धिहरू त्यही नै हो।
जुगा लाग्दो रहेछ नि कि यहाँ पनि।
दामी पारामा अब हामी लाग्यो, अब हामी हत्यातिर।
अब यस्तो हो नि, आफूले मागेको त पुरा भएपछि त गर्नै पर्यो, पुरै नभए छुट्टा कुरा हो, अनि पुरा भएपछि त गर्नै पर्यो नि।
आफ्नो कर्तव्य गर्नुपर्छ क्या, त्यही हो।
बिस्तारै आश राखेको हुन्छ नि त, हामीले आश राखेर उ गरेको हुन्छ नि, अनि
हामीले आश राखेर हाम्रो आश राखेर हाम्रो आस्था पुरा गरिरह हुन्छ भनेपछि हामीले देखाएको आशलाई हामी पुरा गर्न सकिँदैन भनेको, हामीलाई चाहिँ हाम्रो त पुरा गरिदिन्छन् भनेपछि हामीले नि गर्नुपर्ने हुन्छ।
उनको त हामीले त्यही त।
त्यो सोच चाहिँ आफूले अब राख्नुपर्छ। अब कोही कोही त हुन्छ ए जब मेरो भाग्यमा थियो भयो त जब माएर भएको होइन भन्ने मान्छेहरू नि हुन्छन्, तर त्यो मान्छेहरू चाहिँ भोलि बिहान गएर पछुताउनु पर्ने दिन नै आउँछ। सो त्यही भएर चाहिँ बेलैमा बुद्धि पुऱ्याएर च्याट्ट गर्नु होला। मेरो सन्देश यति हो है त।
यस्तो हो कि अब आफ्नो धर्ममा भएपछि चाहिँ धर्मअनुसार हल्का चल्न पर्यो कि, हो कि नै?
आफ्नो रीतिरिवाजहरू बिर्सिनुहुन्न, जतिसुकै जस्तोसुकै आओस् अहिले होइन, ए जेनेरेसन चेन्ज भयो, जेनेरेसन यस्तो भयो उस्तो भयो, त्यो सोच्ने नि त।
रीतिरिवाज त्यही हो।
आफ्नो रीतिरिवाजहरू भुल्नुहुन्न, जस्तोसुकै जहाँसुकै गएर बस्यो नि तपाईँ, ए अमेरिकै गएर बस्यो नि, आफ्नो रीतिरिवाज चाहिँ भुल्नुहुन्न, त्यही नै हो हाम्रो आफ्नो।
अनि सो गाइजहरू अब हामी झर्छौँ, बाटो अप्ठ्यारो छ है।
अनि अब मिलाएर चट्टसँगले चतर चतर पाराएर हुन्छ।
अनि हेरौँ अब कहाँ गएर भेटिन्छ, घुमघाम भइहाल्छ, दुईजना भेट बसी घुमघाम भएको भयो। त्यही हो गाइजहरू,
हिजोको भ्लग मेरोमा आउँदैछ, तर आज आउँछ कि भोलि आउँछ थाहा छैन, तर आउन चाहिँ आउँछ है त।
आउन चाहिँ आउँछ है, त्यही हो। ल गाइजहरू, सो फाइनल गाइज हामी चाहिँ खाजा खान आएको छौँ है, टक्क हाम्रो माने दाइकोमा।
ए यहाँ यो यस्तो कसले राख्यो?
खाँदै क्या मतलबै भएन। अनि त्यही हो गाइजहरू, अब मैले भिडियो एन्ड गर्न थियो,
कुदेर आएको गाइजहरू आए, हल्का थकितो आए। यो नासल अलि यसो यो खोलेर टलक चम्काइ नि यार यस्तो हुन्छ।
चम्केकै होस् कि ल भन ल।
अनि सो त्यही हो ल गाइज, स्प्राइट खाऊ ज्यान बनाऊ है त।
अहिलेको लागि यति नै। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ नगर्नु होला, त्यही हो। अरू केही?
अरू मेरो च्यानलमा यसो आउँदै गर्नु होला, भिजिट गरिदिनु होला होइन, चट्टङ्गले माया देखाइदिनु होला, त्यही हो।
त्यही गाइजहरू, उताको सब्सक्राइबर यता, यताको सब्सक्राइबर उता, त्यही नै हो।
त्यही नै हो।
अहिलेको लागि यति नै, बाई बाई।